नमस्ते सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनी तथा समस्त संसारमा फैलिएर बस्नुभएको हाम्रो गोर्खाली समुदायलाई न्यानो न्यानो अभिवादन गर्दै म मदन छेत्री, दार्जिलिङ कालिम्पोङ निवासी, हजुरहरूको समक्ष केही कुराहरू लिएर आएको छु र तपाईहरुलाई मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र मेरो च्यानलको नाम रहेको छ नागबेली गोर्खा च्यानल। र यो च्यानलको विषयमा म एक दुईवटा कुराहरू हजुरहरू समक्ष राख्न गइरहेको छु, जो चाहिँ हजुरहरूले जान्नु जरुरी छ। ताकि अब अहिलेको समयमा है युट्युब च्यानल त अब धेरै नै छ, धेरै जस्तो धेरै नै खुलिएको छ, खोलेका छन्। कतिजनाले भ्लगहरू बनाएर कतिजनालाई मनोरञ्जन दिइरहेका छन् भने कतिजनाले पार्टी पोलिटिक्सको विषयको कुरा लिएर, कतिजनाले एउटा गायन क्षेत्रलाई अगाडि लिएर, कतिवटा संस्कृतिहरूलाई झल्काएर धेरै अब यस्ता कुराहरू धेरैहरू छन्, जो चाहिँ अब एउटा गौरवको कुरा हो अहिलेको समयमा आएर है। जुन अहिले सोसियल मिडियाको एउटा प्लेटफर्म, एउटा युट्युब भयो, हरेक कुरोहरूले गर्दा अब अहिलेको समयमा मान्छेलाई जनचेतना, मान्छेमा बुद्धिको विकास, धेरै कुराहरू गर्नमा यो जुन सोसियल मिडियाको एउटा प्लेटफर्म छ, यसबाट धेरै राम्रो कुराहरू भइरहेको पनि छ र कतिवटा कुरा नकारात्मक चिजहरू पनि फैलिँदै गइरहेको छ हैन। हुन त अब यसलाई राम्रो नजरले हेऱ्यो भने राम्रै हुन्छ, नराम्रो नजरले हेऱ्यो भने नराम्रै हुन्छ। र अब हामीले अहिलेको समयमा आएर यसलाई चाहिँ गलत ढङ्गले होइन, एउटा सही ढङ्गले प्रयोग गऱ्यौँ भने हामीलाई सायद धेरै कुराहरू फाइदा पनि हुन जान्छ यस प्लेटफर्मद्वारा। कतिजनाले त यही युट्युब च्यानल चलाएरै कतिवटा कुराहरू गरेर नै आफ्नो एउटा प्रोफेसनल बनाइसकेका देखिरहेको छौँ हामी हैन। अब यसलाई भन्नु हो भने एउटा सकारात्मकता, एउटा जागरुकता एउटा फैलाउने एउटा सही तरिकाले गऱ्यो भने राम्रै हुँदो रहेछ भन्ने अहिले मैले पनि हालफिलहाल बुझ्दै जाँदैछु। अब हुन त धेरै समय भयो युट्युब च्यानललाई हेरेको देखेको होइन, र त्यस पछाडि मैले पनि अब बुझ्दाखेरि देख्दाखेरि मलाई पनि युट्युब च्यानल खोल्ने इच्छा त आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै जागेको हो। तर मैले अब धेरै सोचेँ, अब समय लाग्यो, अब यस विषयमा धेरै अब उयोहरू गर्दाखेरि हेर्दाखेरि यो चाहिँ राम्रै रहेछ भन्ने मलाई लाग्यो। र मैले पनि सोचेँ कि म पनि अब चाहिँ आफ्नो गाउँको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि अनि हाम्रो जुन गोर्खा जातिको लागि केही न केही योगदान चाहिँ म पनि पुर्याउँछु भन्ने मेरो जुन सोच थियो, त्यही सोचलाई लिएर मैले हजुरहरूको समक्ष जुन यो नागबेली गोर्खा च्यानल खोल्न सफल बनेँ र खोलेँ पनि। र कतिपय दाजुभाइ दिदीबहिनी, आमा बुबाहरू, भाइ बहिनीहरूले कतिजनाले मन पनि पराइदिनु भएको छ। र नागबेली भन्नाले मैले किन नागबेली राखेँ यो च्यानलको नाम भन्दाखेरि चाहिँ नागबेली भन्ने चाहिँ एउटा हाम्रो पहाडी इलाकामा पाउने एउटा के भनौँ, घाँसै भनौँ है, घाँसै जस्तो हुन्छ तर त्यो लहरा जस्तो फिजिएर गएको हुन्छ। र त्यसले चाहिँ कस्तो भने लहरा तान्दा पहरा गर्जिन्छ भन्छ नि, त्यस्तै टाइपको हो। अब मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने मेरो जग्गामा, मेरो जुन जन्मथलोमा पनि त्यो यो नागबेली भन्ने धेरै नै पाइन्छ। र यसले चाहिँ मलाई चाहिँ के लाग्छ भने यो नाम राख्दाखेरि चाहिँ मेरो चाहिँ एउटा भिजन चाहिँ के हो भने हामी जति पनि संसारभरि एउटा फैलिएर बसेको जति पनि हामी गोर्खा दाजुभाइहरू छौँ नि, दाजुभाइ दिदीबहिनी, आमा बुबा, हाम्रो आउँदो जेनेरेसनहरू यो नागबेली जस्तै एउटा के भन्छ जोडिएर बस्नुपर्छ भन्ने एउटा मेरो भिजन हो यो चाहिँ। किनभने म यस च्यानलबाट मेरो भिजन चाहिँ के छ भने म यो च्यानललाई 2-3 दिन मात्रै चलाएर होइन, 2-3 दिन, 1 साल 2 साल चलाएर चाहिँ त्यत्तिकै छोड्ने होइन। जब तक मेरो अन्तिम सास रहन्छ तब तक यो च्यानललाई अगाडि बढाएर लाने र हरेक कुराहरू यो च्यानलको माध्यमबाट हाम्रो गोर्खाको हरेक कुराहरूलाई जतिवटा कुराहरू आज देखेको छैन, चिनेको छैन, मैले पनि देखेको छुइनँ, यो कुरोहरूलाई म रियलाइज गरेर समयको गतिसँगै सबै हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी र समस्त संसारलाई एउटा देखाउने जुन एउटा मौका छ, यो मौकालाई चाहिँ म एउटा सक्सेस भएर एउटा हजुरहरूको साथ सहयोग र माया पाएँ म सायद यो जुन मैले सोचेको कुरा म पुरा गर्न सक्छु होला भन्ने मलाई एउटा विश्वास छ। र यो च्यानलको माध्यमद्वारा म हाम्रो हरेक कुराहरू जो चाहिँ सासाना कुराहरू छ नि, जतिवटा पनि अब हाम्रो पुर्खौली एउटा हरेक कुराहरू चाहिँ म यसमा समेटेर सम्पूर्ण हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी साथै संसारभरि जति पनि हुनुहुन्छ उहाँहरूलाई म देखाउन चाहन्छु होइन। र उहाँहरूलाई हामी गोर्खाली भनेको के हो, कस्तो हो, हुन त नचिनेको होइन, चिनेकै हो, तर पनि आजको दिनमा धेरै नै यो कुराहरू अब कतिवटा कुराहरू हराउँदै गइरहेको छ होइन। र यो कुरालाई चाहिँ अगाडि ल्याउने मेरो एउटा जुन सोच छ, यस सोचमा सायद मेरो जस्तै सोच धेरैजनाको छ, धेरैजनाको मैले हेरेको पनि छु, उहाँहरूले गरिरहनु भएको छ। कतिजना धेरै महान महान युट्युबरहरू हुनुहुन्छ है, जो चाहिँ आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि, आफ्नो जग्गा, आफ्नो गाउँको लागि हरेक सङ्घर्ष गरेर आज गरिरहनु भएको छ उहाँहरूले पनि होइन। उहाँहरूलाई पनि म धेरै धेरै शुभकामना र यहाँभन्दा अझै धेरै बढेर जाओस् भन्ने म उहाँहरूलाई पनि एउटा मेरो आन्तरिक हृदयबाट शुभकामना दिन चाहन्छु होइन। र साथै तपाईँहरूले जति पनि युट्युबमा जे कुराहरू पनि हाल्नुहुन्छ, तर आफ्नो जाति, आफ्नो आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूको कुनै पनि एउटा हुन्छ नि व्यक्तिगत कुराहरूलाई चाहिँ ल्याउनु सही होइन जस्तो लाग्छ मलाई। र यो कुराहरू हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने समाजमा यस्तो कुराहरूले अब धेरै विकृतिहरू पनि फैलिन सक्छ जस्तो मलाई चाहिँ लाग्छ। अब मेरो मनको कुरा हो यो हुन त है। र अब यसलाई चाहिँ भरसक हामीले एउटा यस्तो कुराहरूलाई युट्युबमा नल्याएर चाहिँ युट्युबमा हालिसकेपछि सारा संसारको मान्छेहरूले देख्छ होइन। देखिसकेपछि अब कतिजनाको नराम्रो थट्सहरू पनि आउँछ, गालीहरू पनि, गाली गलोज पनि हुन्छ। र यसलाई चाहिँ भरसक हामीले एउटा मुभी फ्रेममा नल्याएर, एउटा उसमा नल्याएर चाहिँ एउटा गाउँ समाजभित्र नै राखेको चाहिँ बेहतर हुन्छ जस्तो लाग्छ मलाई। किनभने घरको कुरा घरभित्रै भएको राम्रो हो होइन। बाहिर निस्क्यो भने यो कुराहरू मान्छेले हेर्छ, कतिवटा कतिले त बुझ्नेले लु यस्तो गर्नुहुन्न भन्छ, तर कति 100मा 70%ले चाहिँ फेरि यसलाई अलग्गै दृष्टिले हेरेको हुन्छ। र यस्तो कुराहरू धेरै छ अब जो चाहिँ अब अहिले ट्रेन्ड हुँदै आउँदैछ। यो कुरालाई अब हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्छ मेरो सोचाइमा चाहिँ होइन। र मेरो जुन मैले यो सुरु गरेको छु यो मेरो च्यानलमा चाहिँ कहिले पनि यस्तो खालको विकृति फैलाउने, मान्छेको माइन्डमा अलिकति अलग्गै खालको धारणाहरू आउने यस्तोलाई चाहिँ म मान्यता दिँदिनँ। किनभने अब मेरो सोचाइ मात्रै हो, अब हुन त आफ्नो आफ्नो 100वटा मान्छेको 100वटा सोचाइ हुन्छ होइन। तर म चाहिँ मेरो सोचाइमा चाहिँ के हो भने यस्तो खालको कुराहरू चाहिँ हामीले अलिकति सतर्क रहनुपर्छ। यस्तो कुराहरूलाई गर्नुभन्दा पहिले एउटा धेरै कुराहरू छ, लडाइँ झगडाहरू यस्तो कुराहरू अब हामीले बरु भरसक हामीले उन नगरेकै राम्रो, म चाहिँ त्यो भन्छु, त्यो सोच्छु है। र आगामी दिनहरूमा म हजुरहरूसँग यसरी नै जोडेर तपाईँहरूले पनि साथ सहयोग दिनुहोस् होइन। तपाईँहरूको साथ सहयोग भए मात्र मैले जुन सोचेको भिजन अगाडि बढ्नेछ। र आउँदो दिनहरूमा म हजुरहरूलाई यस च्यानलको माध्यमद्वारा धेरै कुराहरू म गर्ने मेरो सोच छ। र यति भन्दै म आजको मेरो यो दुई शब्दलाई, दुई शब्द त के भनौँ, निकै अलिकति लामै भयो, यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।